र यसको अब इतिहास के छ भनी बक्सन्छ भने सिन्धु नदी अत्यन्तै प्रतिष्ठित नदी हो भारतवर्षमा। पहिला इतिहासकालमा इन्डिया मात्रै भारतवर्ष होइन। अहिले पनि शास्त्रले हजुर हामीले सङ्कल्प भन्दै गर्दा भारतवर्षे भरतखण्डे भनेर भन्ने गर्छौँ। त्यसो हुनाले गर्दा भारतवर्षमा पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान, मालदिप्स, नेपाल अनि इन्डिया अनि चीनको केही भूभागहरू पनि भारतवर्षमा पर्दछ, मानसरोवर तिब्बतसम्मका भूमिहरू। त्यसो हुनाले गर्दा यी क्षेत्रहरूमा बस्नेवाला व्यक्तिहरू अर्थात् सिन्धु नदीबाट पूर्वपट्टिको भागमा बसोबास गर्नुहुने सम्पूर्ण समुदायलाई हिन्दू भनेर इतिहासकालदेखि बोल्ने गरिन्थ्यो, भन्ने गरिन्थ्यो। र अर्को एउटा इतिहास पनि छ, पारसी र अरबीहरू जो अरबी देशहरूबाट आएका व्यक्तिहरूले जब भारतमा आए, भारतमा विभिन्न किसिमका शासन सुरु गरे, उनीहरूको साम्राज्य पनि एक समय अङ्ग्रेजको चलो, अनि त्यतिखेर पारसी र अरबीले विशेष रूपमा भारत महाद्वीपमा बस्नेवाला जति सबैलाई हिन्दू भन्ने नामाकरण दिए र यस्ता प्रकारबाट हाम्रो नाम रहेको हो भन्ने इतिहास छ हिन्दू। त्यसैले यस समुदायमा बुद्धिस्ट धर्म मान्नुहुने मङ्गोलियन वर्गहरू लगायतका धेरै जो जति हाम्रा नेपाली समुदायहरू छौँ अनि मधेसी समुदायहरू छौँ, हामी सबै यो क्षेत्रमा बसोबास गर्ने जति हिन्दू कहलिन्छौँ। त्यसो हुनाले गर्दा अहिलेको परिप्रेक्ष्यमा हिन्दू राज्यको माग पनि भइरहेको छ र हिन्दू राज्य इतिहासदेखि थियो पनि, कसैले नासेर नासिने विषय पनि थिएन। कता कता राजनीतिमा थोर बहुत मैलो लाग्दाखेरि, राजनीतिमा कुनै किसिमका दुर्भावनाहरू आउँदाखेरि थोरै रणनीतिहरू बदलिए, नत्र होइन भने यो क्षेत्र जो हो सिन्धुबाट पूर्वपट्टिको भूमिमा बसोबास गर्ने जति सबैलाई हिन्दू भन्ने नामाकरण गरियो र त्यसैका आधारमा हामी सबै किसिमका वर्ग, सबै जाति, सबै वेशभूषा, सबै समुदाय सम्प्रदायहरू जति हिन्दूमा पर्छौँ। अझ विशेष रूपमा अब हामीले मान्दै आएको धर्मलाई सनातन धर्म भनेर चिनिन्छ। शास्त्रमा, वेदमा, हरेक किसिमका पुराणहरूमा, उपनिषदहरूमा, श्रुति स्मृति लगायतका चिजहरूमा हिन्दू शब्दको प्रयोगभन्दा पनि सनातन धर्मको प्रयोग भएको देखिन्छ। र हाम्रो सनातन धर्म इतिहासकालदेखि मान्दै आइएको परम्परा, संस्कृति, संस्कार।